सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्तिहरूलाई अगाडि सारेर पपुलिजमको आधारमा विचारधाराको जगमा खडा भएका राजनीतिक पार्टीको विकल्प खोज्ने जुन प्रयत्न भएको थियो, एक प्रकारले त्यसले नेपाली समाजलाई दिग्भ्रमित पनि गरिरहेको थियो। त्यो चिजको सच्चाइ के हो भन्ने कुरा जनताका बीचमा लगेर परीक्षण गर्नुपर्ने थियो। इलामले पपुलिजम स्वीकार्य छैन भन्ने कुराको सन्देश दिएको छ। भविष्यका लागि एउटा बलियो आधार तयार भएको छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। भर्खरै हामीले उपनिर्वाचन सम्पन्न गरेका छौँ। उपनिर्वाचन यति बेला हामीले जे चाहेका थियौँ त्यही अनुसारको परिणाम ल्याउन हामी सफल भएका छौँ। सुदूरपश्चिममा एक सिट यस्तो निर्णायक सिट बन्न पुगेको थियो। हामीले जित्दाखेरि केन्द्रको समीकरण अन्तर्गत सरकार सुदूरपश्चिममा बन्न सक्ने त्यो एक सिट काङ्ग्रेसले जित्दाखेरि चाहिँ केन्द्रको समीकरण अन्तर्गतको प्रदेश सरकार बन्न नसक्ने अवस्थाको एउटा छनौट गर्ने चुनाव थियो र हामीले त्यो सिट जितेर केन्द्रको सरकार अन्तर्गतको समीकरण सुदूरपश्चिममा सुनिश्चित गरेका छौँ। अर्कोतिर इलामको प्रतिनिधि सभाको निर्वाचन स्वाभाविक रूपमा धेरै प्रश्नहरूको उत्तर दिनु आवश्यक थियो। एक प्रकारले भन्नुहुन्छ भने नेपालको राजनीतिमा अब पुराना दल होइन नयाँ दल, एक प्रकारले भन्ने जान्नेलाई छान्ने भन्ने नाममा अस्थिरता सिर्जना गर्न खोज्ने जुन प्रकारका प्रवृत्तिहरू बढिरहेका थिए ती प्रवृत्तिहरू अब काम लाग्दैनन् भन्ने कुराको सन्देश दिनु आवश्यक थियो। एक प्रकारले भन्ने भने विकसित मुलुकहरूमा राजनीतिक स्थायित्व राजनीतिक दलहरूबाट खोज्ने गरिन्छ। अमेरिकामा सयौं वर्षदेखि तिनै पार्टीहरूभित्र नीतिको विकल्प खोज्ने गरिन्छ, नेतृत्वको विकल्प खोज्ने गरिन्छ। त्यहाँ पुराना भयो नयाँ चाहियो भनेर मान्छेले भन्दैन। संसदीय प्रजातन्त्रको जननी भनिने ब्रिटेनमा सयौं वर्षदेखि तिनै पार्टीहरू, लेबर पार्टी र कन्जर्भेटिभ पार्टीहरू आपसमा प्रतिस्पर्धा गर्ने गर्दछन्। जनताले खोजेको नयाँ विकल्प, नीतिको विकल्प, नेतृत्वको विकल्प तिनैभित्र खोज्ने गरिन्छ। वामपन्थी आन्दोलनका अगुवा नेता मोहन विक्रम सिंहले एउटा किताब लेख्नुभयो, गद्दार पुष्पलाल भनेर। त्यो गद्दार पुष्पलाल लेख्नुका पछाडि दुईटा कारण थियो। मोहन विक्रम सिंहलाई पुष्पलाल प्रति चित्त नबुझ्नुका दुईटा कारण। एउटा, पुष्पलालले संयुक्त जनआन्दोलनको नीति अगाडि सारेर काङ्ग्रेससँग सहकार्यको कुरा गर्नुभएको थियो। काङ्ग्रेससँगको सहकार्य उहाँका लागि स्वीकार्य भएन। त्यस अर्थमा त्यति बेला काङ्ग्रेससँगको सहकार्यको नीतिसहित संयुक्त जनआन्दोलनको नीति अगाडि बढाउने कुराका लागि पुष्पलाल उहाँको नजरमा गद्दार साबित हुनुभयो। दोस्रो सन्दर्भ थियो नेपालको कम्युनिस्ट आन्दोलनमा एक प्रकारले चाहिँ शिथिलता आएका बेलामा, नीतिविहीनताको अवस्था उत्पन्न भएका बेलामा, कुन बाटो र मूल बाटोको बहस चलिरहेका बेलामा कमरेड पुष्पलालले नयाँ जनवादी क्रान्तिको अपरिहार्यतालाई अगाडि बढाउँदै पार्टी पुनर्गठनको प्रयास अगाडि बढाउनु भयो। त्योसँग मोहन विक्रम सिंह असहमत हुनुहुन्थ्यो। त्यस अर्थमा मोहन विक्रम सिंहले पुष्पलाललाई गद्दार भन्नुभयो। तर इतिहासको चक्र बडा विचित्र हुँदो रहेछ। पार्टी पुनर्गठन गरेका कारणले गद्दार भनिनुभयो। मोहन विक्रम सिंहले पछि त्यही कर्म गर्नुभयो। केन्द्रीय न्युक्लियसका माध्यमबाट अगाडि बढेर चौथो महाधिवेशनको आयोजना गरिकन पार्टी पुनर्गठनै गर्नुभयो। पार्टी पुनर्गठन गरे बापत पुष्पलाललाई गद्दार भनेर किताब लेख्नुभयो। तर आफैले पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कामको अगुवाई नगरिकन आफ्नो धाराको पुनर्गठन गर्ने कामको अगुवाई गर्नुभयो, जसलाई हामीले चौथो महाधिवेशनको धारा भनेर बुझ्ने गर्दछौँ। मोहन विक्रम र निर्मल लामाहरू मिलेर त्यो आन्दोलनको नेतृत्व गर्नुभयो। अर्को विचित्रको कुरा त के छ भन्दाखेरि जति बेला नेपालमा संयुक्त जनआन्दोलनका माध्यमबाट मुलुकमा ठुला राजनीतिक परिवर्तनहरू सम्भव भए, पुष्पलालकै नीतिका आधारमा 46 सालमा वाममोर्चा र नेपाली काङ्ग्रेसका बीचमा कार्यगत एकता भएर चाहिँ पञ्चायतको अन्त्य भयो। 62-63मा 12 बुँदे सहमतिका माध्यमबाट राजनीतिक दलहरूले फेरि संयुक्त जनआन्दोलनको नेतृत्व गरेर राजतन्त्रको अन्त्य गरे।
त्यसपछि नेपालको राजनीति राजनीतिक परिवर्तनको यात्राबाट विकास र समृद्धिको यात्रातर्फ प्रवेश गरेको अवस्था छ। त्यस्तो अवस्थामा अब काङ्ग्रेससँग एकता होइन, काङ्ग्रेससँग नीतिगत प्रतिस्पर्धा गरेर विकास र समृद्धिको यात्राको आफ्नो बाटो तय गर्नुपर्ने बेला सुरु भएका बेलामा मोहन विक्रमजीका लागि काङ्ग्रेस प्रिय भएको छ। र अहिले काङ्ग्रेस सत्ताबाट हट्नुको सबभन्दा ठुलो पीडा र छटपटी कसैलाई छ भने मोहन विक्रम सिंहजीलाई छ। इतिहासको नियति कति निर्मम हुँदो रहेछ भन्ने कुरा चाहिँ पुष्पलाललाई काङ्ग्रेससँग मिलेर पञ्चार भन्ने मोहन विक्रम सिंह यति बेला समाजवादी पछाडि कुदिराख्नु भएको छ। र अहिले पनि प्युठानमा कतिपय साथीहरू चाहिँ मोहन विक्रम नै कम्युनिस्ट क्रान्तिकारी हुन् भन्ने ठान्ने साथीहरू हुनुहुन्छ। मलाई त उहाँहरूप्रति अलिकति दया पनि लाग्दछ। र अब तपाईँहरूले प्युठानमा रहेका मसालहरूलाई मोहन विक्रम सिंहको त्यो प्रकारको विरोधको सम्बन्धबाट, गलत बाटोबाट, इतिहासले जति बेला जे गर्नुपर्दछ त्यो मान्यताको खिलाफमा उभिने मोहन विक्रमको नीतिबाट, गलत नीतिबाट मसालका नेता कार्यकर्ताहरूलाई मुक्त गर्ने अभियानको वैचारिक नेतृत्व अब तपाईँहरूले गर्नुपर्दछ। त्यो के का लागि पनि जरुरी छ भन्दाखेरि अब नेपालमा बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको विकासका लागि अब साना दलहरू होइन, जनमतको विभाजन होइन, सिङ्गो वामपन्थी जनमतलाई एउटै केन्द्रमा आबद्ध गर्ने एउटा नयाँ अभियानको नेतृत्व गर्नु आवश्यक छ। हिजो हामीले 74 सालमा एउटा प्रयोग गऱ्यौँ, नेताका टाउका जोडेर पार्टीलाई बलियो बनाउन खोज्यौँ, तर पार्टी बलियो भएन। कतिपयले फेरि टाउका जोड्ने कुरा गर्दछन्। टाउका जोडेर होइन, टाउका जोड्यो भने स्वार्थहरू पनि जोडिन्छन्, स्वार्थहरू जोड्यो भने आन्दोलन कमजोर हुन्छ। अब कार्यकर्ताका मन जोड्ने हो, विचारका आधारमा आन्दोलनको नेतृत्व गर्ने हो। त्यो ढङ्गले अब हामीले आफूलाई अगाडि बढाउन तयार हुनुपर्दछ। अब नेकपा एमाले प्युठान बलियो वामपन्थी किल्ला निर्माणका लागि, बलियो राष्ट्रिय शक्ति निर्माणका लागि विकास र समृद्धिको नेतृत्व गर्न सक्ने, अरू कुनै शक्तिको बैशाखी बिना मुलुकमा राजनीतिक स्थायित्व प्रदान गर्न सक्ने सुनिश्चित बहुमत सहितको नेकपा एमालेको नेतृत्वको सरकार निर्माण गर्ने अभियानमा अब हामी जुट्नुपर्ने आवश्यकता छ। र हामीले पछिल्लो समय गठबन्धन सरकार असफल भएर राष्ट्र चाहिँ अत्यन्त सङ्कटमा परेका बेला एक प्रकारले भन्नुहुन्छ भने यो मुलुकमा नेकपा एमाले नहुँदाको पीडा के हुँदो रहेछ यति बेला जनताले अनुभूति गरिरहेका छन्। जति बेला नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा रहनुभएको थियो, नेपाल विश्वमा एउटा नमुना राष्ट्रका रूपमा, इमर्जिङ इकोनोमिक कन्ट्रीका रूपमा उच्चतम आर्थिक वृद्धि हासिल गर्ने विश्वका 10 मुलुकहरूमध्ये एक मुलुकका रूपमा नेपाललाई पुर्याउन सफल भएको नेतृत्व षड्यन्त्रपूर्ण तरिकाबाट विस्थापित हुँदाखेरि नेपालको आजको हालत के छ तपाईँहरूले बुझ्नुभएकै छ। नेपाली समाजमा एकातिर चरम सामाजिक अराजकताको स्थिति छ, अर्कोतिर नेपालका मौलिक संस्कृतिहरूमाथि निरन्तर प्रहार भएर चाहिँ आयातित संस्कृतिलाई नेपाली समाजमा लाद्ने प्रयत्न भइराखेको छ। अर्कोतिर नेपालको आर्थिक अवस्था अत्यन्त दयनीय आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेको छ र यो अवस्था लामो समय गयो भने नेपाल सम्हाल्न नसक्ने अवस्थामा पुग्न सक्दछ भन्ने मान्यताका आधारमा हामीले मिसन 84 भनेर पर्खेर बस्न सकिँदैन, अब सार्थक हस्तक्षेप गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले स्वाभाविक रूपमा गठबन्धन सरकारलाई तोड्न सफल भएका छौँ।
नेकपा एमालेका विरुद्धको घेराबन्दीलाई तोड्न सफल भएका छौँ र हामी हाम्रो सहभागितामा नयाँ समीकरण निर्माण गर्न सफल भएका छौँ। र यो नयाँ समीकरण अहिले नै देशलाई चमत्कार गर्छ भन्ने हाम्रो विश्वास होइन। हाम्रो विश्वास के हो त भन्दाखेरि मुलुकको ओह्रालो यात्रालाई हामी रोकेर मुलुकलाई बर्बाद हुनबाट जोगाउन सकिन्छ भन्ने अर्थमा हामी सरकारमा सहमेल भएका छौँ। अहिले पनि हाम्रो ध्यान अर्जुन दृष्टि मिसन 84 तर्फ केन्द्रित छ। 84 का माध्यमबाट हामीले हाम्रो पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सक्नुपर्दछ। त्यो हिसाबले पनि अब हामीले आफ्नो क्षेत्रमा जनमतलाई विभाजित गर्ने साना राजनीतिक दलहरूलाई अब जनमत विभाजित गर्न नसक्ने अवस्थामा पुर्याउनु पर्ने आवश्यकता छ। मुलुकको विकास र समृद्धिका लागि तीनवटा कुरा आवश्यक हुन्छ भनेर भन्ने गरिन्छ। भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यी तीनवटा चिजहरूको सुनिश्चितता हुन सक्यो भने मुलुकको विकास र समृद्धिको यात्रालाई कसैले रोक्न सक्दैन। यो तीनवटा चिजलाई सुनिश्चित गर्न सक्ने सामर्थ्य नेपालका राजनीतिक दलहरूमा कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग मात्रै छ भन्ने कुराको सच्चाइलाई हामीले बोध गर्नु आवश्यक छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। भर्खरै हामीले उपनिर्वाचन सम्पन्न गरेका छौँ। उपनिर्वाचन यति बेला हामीले जे चाहेका थियौँ त्यही अनुसारको परिणाम ल्याउन हामी सफल भएका छौँ। सुदूरपश्चिममा एक सिट यस्तो निर्णायक सिट बन्न पुगेको थियो। हामीले जित्दाखेरि केन्द्रको समीकरण अन्तर्गत सरकार सुदूरपश्चिममा बन्न सक्ने, त्यो एक सिट काङ्ग्रेसले जित्दाखेरि चाहिँ केन्द्रको समीकरण अन्तर्गतको प्रदेश सरकार बन्न नसक्ने अवस्थाको एउटा छनौट गर्ने चुनाव थियो र हामीले त्यो सिट जितेर केन्द्रको सरकार अन्तर्गतको समीकरण सुदूरपश्चिममा सुनिश्चित गरेका छौँ। अर्कोतिर इलामको प्रतिनिधि सभाको निर्वाचन स्वाभाविक रूपमा धेरै प्रश्नहरूको उत्तर दिनु आवश्यक थियो। एक प्रकारले भन्नुहुन्छ भने नेपालको राजनीतिमा अब पुराना दल होइन नयाँ दल, एक प्रकारले भन्ने जान्नेलाई छान्ने भन्ने नाममा अस्थिरता सिर्जना गर्न खोज्ने जुन प्रकारका प्रवृत्तिहरू बढिरहेका थिए ती प्रवृत्तिहरू अब काम लाग्दैनन् भन्ने कुराको सन्देश दिनु आवश्यक थियो। एक प्रकारले भन्ने भने विकसित मुलुकहरूमा राजनीतिक स्थायित्व राजनीतिक दलहरूबाट खोज्ने गरिन्छ। अमेरिकामा सयौँ वर्षदेखि तिनै पार्टीहरूभित्र नीतिको विकल्प खोज्ने गरिन्छ, नेतृत्वको विकल्प खोज्ने गरिन्छ। त्यहाँ पुराना भयो नयाँ चाहियो भनेर मान्छेले भन्दैन। संसदीय प्रजातन्त्रको जननी भनिने ब्रिटेनमा सयौँ वर्षदेखि तिनै पार्टीहरू, लेबर पार्टी र कन्जर्भेटिभ पार्टीहरू आपसमा प्रतिस्पर्धा गर्ने गर्दछन्। जनताले खोजेको नयाँ विकल्प, नीतिको विकल्प, नेतृत्वको विकल्प तिनैभित्र खोज्ने गरिन्छ। तर नेपालमा सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्तिहरूलाई अगाडि सारेर पपुलिजमको आधारमा विचारधाराको जगमा खडा भएका राजनीतिक पार्टीको विकल्प खोज्ने जुन प्रयत्न भएको थियो, एक प्रकारले त्यसले नेपाली समाजलाई दिग्भ्रमित पनि गरिरहेको थियो। त्यो चिजको सच्चाइ के हो भन्ने कुरा जनताका बिचमा लगेर परीक्षण गर्नुपर्ने थियो। इलामले पपुलिजम स्वीकार्य छैन भन्ने कुराको सन्देश दिएको छ। भविष्यका लागि एउटा बलियो आधार तयार भएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर इलामको निर्वाचन एक प्रकारले हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण र चुनौतीपूर्ण थियो। गएको प्रदेश सभाले प्रदेश नम्बर 1 को नामै राख्न सकेन। दोस्रो प्रदेश सभाको निर्वाचन पछाडि हामीले नामाकरणका लागि पहलकदमी लियौँ। काङ्ग्रेस माओवादी समेतको सहयोग र समर्थनमा हामीले कोशी प्रदेशको नामाकरण गर्यौँ। तर त्यो नामाकरणका विरुद्धमा योजनाबद्ध रूपमा नेकपा एमालेलाई कमजोर पार्नका लागि एउटा आन्दोलन चलाइयो, कथित पहिचानको आन्दोलन।
आफैले भोट हालेर चाहिँ नामाकरण गर्ने पार्टीहरू पनि आफ्नो पुरानो मान्यताबाट फर्केर पहिचानका नामको आन्दोलनका पक्षमा खडा हुन पुगे। एमालेलाई एक्ल्याउने खालको काम भइरहेको थियो। पार्टीहरूले एक्ल्याउन सक्दछन्, कोशी प्रदेशका जनताले एमालेलाई एक्ल्याउने होइन, विश्वास गर्दछन् भन्ने कुराको सन्देश दिनु आवश्यक थियो। यद्यपि हामीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राका माध्यमबाट पनि एउटा स्पष्ट सन्देश दिएका थियौँ, तर इलामको चुनावले त्योभन्दा जबरजस्त सन्देश दिएको छ र जातिवाद स्वीकार्य छैन भन्ने कुरा इलामका जनताले फेरि प्रमाणित गरेका छन्। र तेस्रो कुरा, बीचमा राजा आओ देश बचाओ भनेर देशका विभिन्न भागमा योजनाबद्ध ढङ्गले मान्छे भेला गरिकन धर्मका नाममा मान्छेलाई जनताले अस्वीकार गरेको राजतन्त्रको भूत बिउताउने खालका प्रयासहरू, पाखण्डहरू भइराखेका थिए। कतिपयलाई भ्रम थियो, अब जनताको समर्थन र विश्वास कतै राजतन्त्रतर्फ ढल्किया त होइन। इलामका जनताले फेरि एकपटक प्रमाणित गरिदिए, लोकतन्त्रमा राजतन्त्रवादी सोच स्वीकार्य हुन सक्दैन। आफूलाई एक प्रकारले भन्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पका रूपमा राजतन्त्र भनेर खडा गर्न खोज्नेहरू इलामको चुनावमा मुस्किलले 100 भोट कटाउन पुगे। यसबाट एक प्रकारले भने नेपाली जनताको भविष्यको यात्रा नेकपा एमालेको अगुवाईमा अगाडि बढ्न सक्दछ भन्ने कुराको सन्देश इलामका जनताले दिएका छन्। हिजो हाम्रो पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ उम्मेद्वार भएका बेलामा अत्यन्त झिनो मतले विजय भएका ठाउँमा अहिले झन्डै 6000को अन्तरमा नेकपा एमाले इलाममा विजय हुन सफल भयो। त्यसले एउटा नयाँ सन्देश दिएको छ भन्ने मलाई लाग्दछ। त्यो सन्देश भनेको नेकपा एमाले नै जनता र राष्ट्रको विकास र समृद्धिको भरपर्दो शक्ति हो भन्ने कुरालाई इलामका जनताले एकपटक आफ्नो अभिमतका माध्यमबाट प्रकट गरेका छन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, यो सन्देशको जगमा अब हामीले पार्टी निर्माण गर्नुपर्दछ। यो सन्देशको जगमा हामीले जनताका बिचमा पार्टीलाई स्थापित गर्न सक्नुपर्दछ। केही समय अगाडि हामीले हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकको आयोजना गर्यौँ। वैशाख 8 र 9 गते, 10 गते हामीले पार्टी स्थापनाको 75औं वर्षगाँठ हिरक महोत्सवका रूपमा आयोजना गर्यौँ र त्यो कार्यक्रम स्वाभाविक रूपमा हाम्रो पार्टीको जीवनमा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम बन्न पुगेको छ। र हामीले आयोजना गरेको हिरक महोत्सवमा हामीले पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव सम्मान प्रदान गर्ने निर्णय गर्यौँ र सम्मान प्रदान गर्यौँ। त्यो सम्मान प्रदान गर्ने समारोहमा मुलुकका प्रधानमन्त्री लगायत पूर्व प्रधानमन्त्रीहरू 6 जना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री उपस्थित भएर नेकपा एमाले प्रदान गरेको त्यो गौरव सम्मान प्रदान गर्ने समारोहमा सहभागी भएर चाहिँ नेकपा एमाले राष्ट्रको मियो हो भन्ने कुरालाई हामीले फेरि स्थापित गरेका छौँ।